गाइस, यो चाहिँ हाम्रो बर्दिवास बजार होइन। अब त्यहाँ हेर्नुहुन्छ बर्दिवास देखाएको छ नि, बर्दिवास बजारमा हामी आएको छौँ अहिले। के गर्नलाई आएको अरे अनि चाहिँ?
आज घाम नलाग्छ यार, आज घाम नलाग्छ
काम के अरे? घाम नलागोस् त,
घाम लाग्ला जस्तो छ नि आज।
घाम लाग्छ आज। आज मौसम बवाल छ आज। मौसम हेर्न सक्नुहुन्छ तपाईँहरूले साथीहरू, मित्रहरू, प्रियजनहरू, भक्तजनहरू। हेर्नु यो हाम्रो पावन मिथिला होटल हो। कस्तो दामी छ यार यो होटल, कहिले आएको छैन, आउनु त बाहिरबाट हेरेँ दामी छ।
रोटिया भनेको होटलै होटल रहेछ।
बर्दिवासमा होटलै होटल छ है। कतिवटा होटल छ भन त?
होटल 15-16वटा।
15-16वटा। सबै भयङ्कर भयङ्कर होटल मात्रै छ यार फेरि यहाँ है। यस्तो अब बर्दिवास यहाँका मान्छे कोही आउँदैन, बाइक यहाँ छ।
काठमाडौँ डुल्ने पनि भयो नि त। काठमाडौँ डुल्ने भयो, सिन्धुलीतिर भयो, यतापट्टि चितवनमा कहाँ जान्छ, जलेश्वर जलेश्वर
हो, यो बाटो कता जाने भन त? जलेश्वर? यहाँबाट पनि जलेश्वर जान्छ?
मेन त महोत्तरी भयो नि त।
ए ल जाउँ त यताबाट जलेश्वरतिर।
सर्लाहीबाट जाउँ भनेको, अनि यो महोत्तरीको जलेश्वर हुन्छ।
ल हेर्नुहोस् आउटफिट देखिए, ऊपर से नीचे तक। ए बेटा हामी मान्छे जे होस् चिनेर बात गर्नुपर्छ भन्ने हो। अटो नै अटो छ यार। काठमाडौँको बसहरू भर्खर आइरह, काठमाडौँतिर उतातिर जाम होला माथितिर है, मान्छे आउँछन् अनि जाउँला भनेर भनेको थिएँ। तोरीको फुल देखाइदियो त यार, आयो नि त यार मान्छे। हाम्रो यहाँ हुनुहुन्छ ट्राफिक सर, नागरिक सहायक कक्ष, इलाका प्रहरी कार्यालय बर्दिवास। सम्पर्क नम्बर पनि छ, केही भयो भने सम्पर्क गर्नु होला। यहाँ हाम्रो सरलाई चिन्नु होला राम्रोसँगले, काले कालै हुनुहुन्छ है। रेनकोट पनि बोकिवरी आइया। के कहाँ छ भने के
सीताशरण भन्ने व्यक्तिले जसलाई भेट्न आयो हामीहरू।
के थाहा त सीता सर, त्यो मान्छेलाई भेट्न आएको सीता शरण भन्ने व्यक्तिको होइन। यो के को बाजा, यो गाछी के को हो? यो उसको बरको, यो बरको गाछी भयङ्कर। ए यता पनि सोलरै सोलर सबै हालेछ यार, सोलरै सोलर, मस्त सोलर हालेको, मजा आउने रहेछ त्यो गाइस। मौसम रहेछ चाहिँ हेर्न सक्नुहुन्छ। भविष्यमा एउटा ट्रक किन्नुपर्छ, ट्रक चलाउनुपर्छ अनि झ्याप्प लगाएर। त्यतिर जाने बाटो रहेछ नि त, कस्तो दामी पिच छ यार, जलेश्वर जाने पिच। आमामा जे होस् यता त धमाधम धमाधम लिक त बवाल बनिसकेको रहेछ यार। पुल सुल पनि सबै डाङडुङ बनिसकेको रहेछ है। हो मनिषलाई पनि खुब छन् एकदम मस्त छन्। बिहानै बिहानै यसरी बिहान बिहानै चिया खान, काम गर्न बर्दिवास आउन पाउँदाखेरि यो जतिको खुसी के हुन्छ होला र भन्ने मलाई लागिरहेको छ होइन। अनि अब यसरी झ्याप्प मैले गियर घटाएँ होइन, फेरि गयौँ होइन, हामी अगाडि बढ्दैछौँ है। हेर्न सक्नुहुन्छ ट्रेन लिक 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 थोरै खोला धेरै धेरै। अहिले फेरि यहाँ कस्तो दामी होस् रोड पनि आनन्द रोड। हेर्नुहोस् यो चाहिँ जलेश्वर जाने बाटो, यो बाटो आएको हामी मजाले। मौसम पनि आज बल्ल 4-5 दिनपछि घाम लागेको छ, घाम हेर्न पाइएको छ होइन है। यसलाई चाहिँ भन्छन् खेतबारी, धान चारैतिर रोपेको छ, पानी पानी छ। अहिले चाहिँ हामी मलङ्गवा गरिमा विकास ब्याङ्कको भ्यालुएसन गर्नको लागि हामी हिँडेको होइन। जिपिएस लिनै पर्ने भयो, नलिकन भएन। र फेरि रामेकवाल सरले फेरि ल्याङ ल्याङ साइली गर्छन्, धान मस्त रोपिसकेको रहेछ। ऊ त्यहाँ गएर जिपिएस लिनुपर्ने छ, फोटो पनि खिच्नुपर्ने छ होइन। ल हेर्नु कस्तो मजाले कुलोमा पानी मस्त बगिरहेछ, सरात्त चिप्लियो भने गयल भएस पानीमै। अब हिँडाएको हिँडा हिँडाएको हिँडाइ गर्छ। गाउँको बाटो पुरै ध्वस्त हुने रहेछ यार। हेत्तेरिका, अब यो समयमा शनिबारको दिन पनि फुर्सद छैन।
भनेपछि कतिसम्मको काम आइरहेको छ ल हेर्नुहोस्। ओइ झनै लडेको मित्रहरू, प्यारा प्यारा भक्तजनहरू। ए म त उता के हो भनेर भन्ने यार, यहाँ कोही नै छ। यो माथ पारी के हो, खोला सोला होला कि केही होला, रोड सोड त छैन होला, खोला सोला होला। हेरौँ अब त्यहाँ छन् मित्रहरू। हामी चाहिँ यसरी जाँदैछौँ। अगाडि गरिमाको सर हुनुहुन्छ अनि अर्को अगाडि हुनुहुन्छ जग्गावाला है। यता धान मस्त रोप्दै हुनुहुन्छ। ल हेर्नु, रोपाइ धमाधम भइरहेछ। यो हो नि त रमाइलो भनेको। चारैतिर कति बज्यो अहिले, 5:30 बज्यो होला है। त्यही पनि घाम चिरिक्क छ। आज कति दिनपछि त बल्ल घाम लागेको छ। साला तालो फुट्ने घाम लागेको छ यार। घाम लागेन लागेन भनौँ, एक दिनको घामले पुरै पसिना पसिना बनाइदिन्छ। ल साथीहरू, म चाहिँ यहाँबाट जिपिएस लिन्छु, फोटोसोटो खिच्छु है। केही समयको लागि म कोल्याप्स हुन्छु अब यहाँबाट। गाइस अहिले आएर चाहिँ मोटरसाइकल सर्भिसिङ हुँदैछ। यो बुच्ची भाइले सर्भिसिङ गर्छ, कहिलेकाहीँ नट ढिला गर्छ, कहिलेकाहीँ not tight गर्छ होइन। आज यसको सर्भिसिङ कला हेर्नुपर्छ हाम्रो लक्ष्मी ग्यारेज, लक्ष्मी टेरेसमा। अनि यसलाई के यार, तपाईँ पुरै फ्लेक्स दिएर बस्नुहुन्छ त। हेर बोकाको पारा र दाइको यो हाम्रो ट्याक्क नवलपुर चोकमा होइन, घाम डुब्न लागेको छ अब मस्तसँगले। अब यहाँ फुल सर्भिसिङ हुन्छ झ्याप्प लाएर, अनि त्यसपछि बाइक नयाँ हुन्छ, चकाचक हुन्छ। फेरि भोलिबाट मस्त हिँड्नुपर्छ। यो हेर्दै हाँस्दै गर्दा चाहिँ तेरो त पुरै हुन्छ यहाँ हेर्नु। यहाँ मोबिल सोबिल खोल, मजाले सर्भिसिङ गर, होइन भने तेरो ढाडचिला हुन्छ फेरि। यहाँ यता चाहिँ दाइले पुरै इन्जिन खोल्ला रहेछ, पुरै मस्त इन्जिन खोल्ला, मस्त इन्जिन बनाइरहेको छ। कुन जमानाको बाइक हो यो? 1914को जस्तै बाइक छ यो, डिस्कभर। साँझ पऱ्यो नि अलिअलि याद आउँछ तिम्रो धेरै।